सामाजिक सञ्जालबाट सुरु भएको स्वास्थ्य सामग्री खरिद प्रकरणको भ्रष्टाचार विषय यतिबेला नेकपा विवादको प्रमुख कारण बनेको छ। भ्रष्टाचारको विषय चर्किँदै जाँदा नेकपाका वरिष्ठ नेता झलनाथ खनालदेखि लिएर पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठसम्मले सचिवालयको बैठक बोलाएर यस विषयमा छलफल गर्नुपर्ने माग गर्नुभएको छ, जसमा वरिष्ठ नेता माधव कुमार नेपाल र वामदेव गौतमको पनि समर्थन रहेको छ। कोरोना भाइरस सङ्क्रमण फैलिन नदिनका लागि खरिद गरिएका स्वास्थ्य सामग्री भ्रष्टाचार प्रकरण पार्टी नै बदनाम बन्दै गएको भन्दै पार्टीका अन्य नेताले पनि तत्काल सचिवालय बैठक बोलाएर यस विषयमा पार्टीले जवाफ दिनुपर्ने माग गरेका छन्। परम्परागत ढङ्गबाट पार्टीको सचिवालय बैठक बस्न नसके पनि आधुनिक तरिकाबाट अर्थात् भिडियो कन्फरेन्सको माध्यमबाट भए पनि पार्टी सचिवालय बैठक तत्काल बस्नुपर्ने उनीहरूको माग छ।
शीर्ष नेताहरूको बीचमा खास गरी सचिवालय तहको बैठकहरू बसेर के भएको हो र कोरोनाको विरुद्ध लागिरहेको चाहिँ सरकारले गरिरहेका कामहरूको बारेमा पनि समीक्षा गर्नु जरुरी छ। धेरै क्वेसनहरू उठेका छन्, सामग्रीहरूको खरिदको विषयमा धेरै क्वेसनहरू उठेका छन्। त्यस्ता कुराहरू पनि के भएको हो त भन्ने कुरा क्लियर नेताहरूले पनि थाहा पाउनु जरुरी छ र कार्यकर्ता जनताले पनि थाहा पाउनु जरुरी छ।
र वामदेव गौतमलाई राष्ट्रिय सभामा लानुपर्छ भन्ने समूह नै यति बेला सचिवालयको माग गरिरहेको छ। यति बेला सचिवालयको माग भ्रष्टाचारको विषय मात्र हो या अन्य विषयहरू पनि गाँसिएका छन्, त्यो भने भविष्यले बताउनेछ र अध्यक्ष प्रचण्डको यसमा भूमिका कस्तो हुनेछ त्यसले पनि देखाउनेछ। अङ्गराज नेउपाने, काठमाडौँ।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।